नायक प्रदीप खड्का स्टारर फिल्म एक्टरको काठमाडौँमा धमाधम छायाङ्कन भइरहेको छ। फिल्ममा दिव्या रायमाझी र आना शर्मा मुख्य नायिकाको रूपमा छन्। अभिनेता दिलीप रायमाझीकी छोरी दिव्याले यही फिल्मबाट अभिनयमा डेब्यू गरेकी हुन्। पोखरामा 10 दिनको छायाङ्कन सकेर काठमाडौँमा छायाङ्कन सुरु भएको हो। थमन कुमार भण्डारी निर्माता रहेको फिल्मको टिमले अभिनेता प्रदीपलाई छायाङ्कन सेटमा भ्यानेटी भ्यान उपलब्ध गराएको छ। भ्यानेटी भ्यान फिल्मको छायाङ्कनका लागि महत्त्वपूर्ण मानिन्छ। सुटिङ स्थलमा कलाकारको पहिरन परिवर्तन, मेकअप, शौचालय लगायतका सुविधाका लागि यो भ्यान प्रयोग गरिन्छ। बलिउड र हलिउडका कलाकारहरूले छायाङ्कन सेटमा व्यक्तिगत भ्यानेटी भ्यान प्रयोग गर्दै आएका छन्। तर नेपालमा भने भ्यानेटी भ्यानको प्रचलन खासै छैन। फिल्मको टेक भएको अवस्थामा बाहेक प्रदीपले यही भ्यानमा तयारी गरिरहेका छन्। भ्यानेटी रुमलाई नेपालमा नै तयार पारिएको हो। एक्टर आगामी कार्तिक 15 गते लक्ष्मी पूजाका दिन रिलिज गर्ने योजना छ। फिल्ममा राजवल्लभ कोइरालाले पनि अभिनय गरेका छन्। 9 वर्षपछि पर्दामा देखिन लागेका उनी काठमाडौँ आएर छायाङ्कन सकेर केही दिन अघि अमेरिका फर्किसकेका छन्। अद्रित फिल्म्सको प्रस्तुतिमा निर्माण भइरहेको यो फिल्मलाई राजन भूषालले निर्देशन गरिरहेका छन्। फिल्मलाई नरेन्द्र मैनालीले खिचिरहेका छन्।